इतिहासको पहिलो पुस्तक अध्याय 6। लेवीका सन्तान। लेवीका छोराहरू गेर्शोन, कहात र मरारी। कहातका छोराहरू अम्राम, इसहार, हेब्रोन र उजिएल। अम्रामका छोराछोरीहरू हारून, मोशा र मिरियम। हारूनका छोराहरू नादाब, अबीहू, एलाजार र इतामार। एलाजार पिनहासका पिता थिए। पिनहास अबीशूका पिता थिए। अबीशू बुक्कीका पिता थिए। बुक्की उजीका पिता थिए। उजी जरयाहका पिता थिए। जरयाह मरायोतका पिता थिए। मरायोत अमरयाहका पिता थिए। अमरयाह अहीतूबका पिता थिए। अहीतूब सादोकका पिता थिए। सादोक अहिमासका पिता थिए। अहिमास अजरयाहका पिता थिए। अजरयाह योहाननका पिता थिए। योहानान अजरयाहका पिता थिए। त्यही अजरयाहले यरूशलेममा सोलोमनले बनाएको परमप्रभुको मन्दिरमा पुजारीको सेवा गर्थे। अजरयाह अमरयाहका पिता थिए। अमरयाह अहीतूबका पिता थिए। अहीतूब सादोकका पिता थिए। सादोक सल्लूमका पिता थिए। सल्लूम हिल्कियाहका पिता थिए। हिल्कियाह अजरयाहका पिता थिए। अजरयाह सरायाहका पिता थिए। सरायाह यहोसादाकका पिता थिए। जब परमप्रभुले यहूदा र यरूशलेमलाई नबूकदनेसरको हातबाट कैदमा पठाउनुभयो, तब यहोसादाक पनि निर्वासनमा लगिए। लेवीका छोराहरू गेर्शोन, कहात र मरारी। गेर्शोनका छोराहरूका नाम यिनै हुन्, लिब्नी र सिमी। कहातका छोराहरू अम्राम, इसहार, हेब्रोन र उजिएल। मरारीका छोराहरू महली र मुसी। आ-आफ्ना पिताका घराना अनुसार लेवीका वंशहरू यिनै हुन्। गेर्शोनका वंशहरू आफ्ना छोरा लिब्नी, तिनका छोरा येहात, तिनका छोरा जिम्माह, तिनका छोरा योआ, तिनका छोरा इद्दो, तिनका छोरा जेरह र तिनका छोरा यातरै। कहातका सन्तान आफ्ना छोरा अम्मीनादाब, तिनका छोरा कोरह, तिनका छोरा अस्सीर, तिनका छोरा एल्काना, तिनका छोरा एब्यासाप, तिनका छोरा अस्सीर, तिनका छोरा तहत, तिनका छोरा उरीएल, तिनका छोरा उजियाह र तिनका छोरा शाऊल। एल्कानाका सन्तान अमासै, अहिमोत, तिनका छोरा एल्काना, तिनका छोरा सोफै, तिनका छोरा नहत, तिनका छोरा एलियाब, तिनका छोरा यरोहाम, तिनका छोरा एल्काना र तिनका छोरा शमूएल। शमूएलका छोराहरू जेठा छोरा योएल र कान्छा अबिया। मरारीका सन्तान आफ्ना छोरा महली, तिनका छोरा लिब्नी, तिनका छोरा सिमी, तिनका छोरा उज्जाह, तिनका छोरा सिमेअ, तिनका छोरा हगियाह र तिनका छोरा असायाह। मन्दिरका सङ्गीतकारहरू। सन्दुक परमप्रभुको मन्दिरमा राखेपछि सङ्गीतको जिम्मा लिनलाई दाऊदले नियुक्त गरेका मानिसहरू यिनै हुन्। सोलोमनले यरूशलेममा परमप्रभुको मन्दिर नबनाउन्जेल पवित्र वासस्थान अर्थात् भेट हुने पालको सामु तिनीहरूले विधिपूर्वक आफ्ना बाजा बजाउने कर्तव्य गर्दै रहे। आफ्ना छोराहरूसँग सेवा गर्नेहरू यिनै हुन्। कहातीहरूबाट सङ्गीतकार हेमान, जो योएलका छोरा, जो शमूएलका छोरा, जो एल्कानाका छोरा, जो यरोहामका छोरा, जो एलिएलका छोरा, जो तोहका छोरा, जो सूपका छोरा, जो एल्कानाका छोरा, जो महतका छोरा, जो अमासैका छोरा, जो एल्कानाका छोरा, जो योएलका छोरा, जो अजरयाहका छोरा, जो सपन्याहका छोरा, जो तहतका छोरा, जो अस्सीरका छोरा, जो एब्यासापका छोरा, जो कोरहका छोरा, जो इसहारका छोरा, जो कहातका छोरा, जो लेबीका छोरा, जो इस्राएलका छोरा थिए। हेमानका सहयोगी आसाप चाहिँ तिनको दाहिनेपट्टि सेवा गर्नलाई उभिन्थे। तिनी बेरेक्याहका छोरा, जो सिमेअका छोरा, जो मिखाएलका छोरा, जो बासेयाहका छोरा, जो मल्कियाहका छोरा, जो एत्नीका छोरा, जो जेरहका छोरा, जो अदायाहका छोरा, जो एतानका छोरा, जो जिम्माहका छोरा, जो सिमीका छोरा, जो यहतका छोरा, जो गेर्सोनका छोरा, जो लेबीका छोरा थिए। तिनीहरूका सहयोगीहरू तिनका देब्रेपट्टि मरारीहरू। एतान, जो किसीका छोरा, जो अब्दीका छोरा, जो मलुकका छोरा, जो हसब्याहका छोरा, जो अमस्याहका छोरा, जो हिल्कियाहका छोरा, जो अम्सीका छोरा, जो बानीका छोरा, जो सेमेरका छोरा, जो महलीका छोरा, जो मुसीका छोरा, जो मरारीका छोरा, जो लेबीका छोरा थिए। तिनीहरूका कुटुम्ब लेबीहरू पवित्र वासस्थान परमेश्वरको भवनका सबै अरू कामका निम्ति समर्पित भएका थिए। तर हारून र तिनका सन्तानहरूले मात्र भेटीहरू चढाउने सबै काम र इस्राएलका पापका लागि प्रायश्चित गर्नलाई परमेश्वरका दास मोशाका सबै आज्ञा अनुसार पूरा गर्नलाई होम बलिको वेदी र धूप वेदीका बलिदान चढाउने काम गर्थे। हारूनका सन्तान यिनै हुन्: आफ्ना छोरा एलाजार, तिनका छोरा पिनहास, तिनका छोरा अबिसु, तिनका छोरा बुक्की, तिनका छोरा उज्जी, तिनका छोरा जरयाह, तिनका छोरा मरायोत, तिनका छोरा अमर्याह, तिनका छोरा अहितूब, तिनका छोरा सादोक र तिनका छोरा अहिमास थिए। हारूनका सन्तानको कहाती वंशलाई तोकेर दिएको इलाकामा तिनीहरूका बस्तीहरू यिनै हुन्, किनभने कहातीहरूलाई नै पहिलो चिट्ठा परेको थियो। तिनीहरूलाई यहूदाको हेब्रोन र त्यसका वरिपरिका चरणहरू दिइए, तर यपुन्नेका छोरा कालेबलाई त्यस सहरका बस्ती र खेतहरू दिइए। यसैले हारूनका सन्तानहरूलाई हेब्रोन एउटा शरण नगर, लिब्ना, यत्तिर, एस्तमो, हिलन, दबीर, आसान, युक्ता र बेथसमेस तिनका चरणहरू समेत दिइए। अनि बेन्यामिनको कुलबाट गेबा, आलेमेत, अनातोत त्यसका बस्ती समेत दिइए। कहातीहरूका वंशहरूमा बाँडिएका यी सहरहरू जम्मा 13वटा थिए। कहातका बाँकी सन्तानहरूलाई मनस्सेको आधा कुलबाट 10वटा सहरहरू दिइए। गेर्सोनका सन्तानहरूलाई तिनीहरूका वंश वंश अनुसार इसाखार, आसेर, नप्ताली र बासानमा भएको मनस्सेका कुलबाट 13वटा सहरहरू दिइए। मरारीका सन्तानहरूलाई तिनीहरूका वंश वंश अनुसार रुबेन, गाद र जबुलूनका कुलबाट 12 सहरहरू दिइए। यसरी इस्राएलीहरूले लेबीहरूलाई यी सहरहरू तिनका चरणहरू समेत दिए। माथि लेखिएका सहरहरू यहूदा, सिमियोन र बेन्यामिनका कुलहरूबाट तिनीहरूलाई दिइएका थिए। कहातका केही वंशहरूलाई एफ्राइमको कुलबाट तिनीहरूका इलाकाको निम्ति सहरहरू दिइएका थिए। तिनीहरूलाई एफ्राइमको पहाडी देशमा सकेम एउटा शरण नगर, गेजेर, योकमाम, बेथहोरोन, अय्यालोन र गात रिम्मोन तिनका चरणहरू समेत दिइए। मनस्सेको आधा कुलबाट इस्राएलीहरूले आनेर र बिलाम तिनका चरणहरू समेत कहातका बाँकी वंशहरूलाई दिए। गेर्सोनीहरूलाई दिइएका भागहरू यिनै हुन्। मनस्सेका आधा कुलबाट बासानमा गोलान र अस्तारोत तिनका चरणहरू समेत। इसाखारको कुलबाट केदेश, दाबरत, रामोत र अनेम तिनका चरणहरू समेत। आसेरको कुलबाट मासाल, अब्दोन, हुक्कोक र रहोब तिनका चरणहरू समेत। नप्तालीको कुलबाट गालिलमा केदेश, हम्मोन र किर्यातैम तिनका चरणहरू समेत। मरारीहरू लेबीको बाँकी कुललाई दिइएका भागहरू यिनै हुन्। जबुलूनको कुलबाट योकमाम, कर्तह, रिम्मोनो र तबोर, हरेक त्यसको चरणहरू समेत। यर्दन पारी यरीहोको पूर्वपट्टि रूबेनको कुलबाट मरुभूमिमा भएको बेसेर, यहसाहा, कदेमोत र मेपात तिनका चरणहरू समेत। गादको कुलबाट गिलादमा भएको रामोत, महनोम, हेशबोन र याजेर तिनका चरणहरू समेत। इतिहासको पहिलो पुस्तक अध्याय 7। इसाखारका सन्तान। इसाखारका छोराहरू तोला, पुवा, यासुब र सिम्रोन, जम्मा 4 जना। तोलाका छोराहरू उज्जी, रपायाह, यरिएल, यहमै, इब्साम र शमूएल, तिनीहरूका परिवारका मुखियाहरू। दाऊदको समयमा तोलाका सन्तानमध्येका लडाकु मानिसहरूको सङ्ख्या 22,600 थियो। उज्जीका छोरा यिबही, यिबहीका छोराहरू मिखाएल, ओबदिया, योएल र यिशयाह। यी 5 जना सबै प्रधान थिए। यसबाहेक तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरू 36,000 थिए, किनभने तिनीहरूका धेरै पत्नीहरू र छोराछोरीहरू थिए। इसाखारका सबै वंशका कुटुम्बहरूमध्ये तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरू 87,000 थिए। बेन्यामिनका सन्तान। बेन्यामिनका छोराहरू बेला, बेकेर र यदिएल। बेलाका छोराहरू यसम्बोन, उज्जी, उज्जीएल, यरीमोत र इरी, जम्मा 5 जना। तिनीहरू परिवार परिवारका मुख्य मानिसहरू थिए। तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरूको सङ्ख्या 22,034 थियो। बेकेरका छोराहरू जमिरा, योआस, एलिएजर, एल्योएनै, उम्री, यरेमोत, अबिया, अनातोत र आलेमेत। यी सबै बेकेरका छोराहरू थिए। तिनीहरूको वंशावलीको सूचीमा परिवार परिवारका मुखियाहरू र 20,200 लडाकु मानिसहरू लेखिएका थिए। एदिएलका छोरा बिल्हान, बिल्हानका छोराहरू यऊस, बेन्यामिन, येहुद, केनाना, जेतान, तर्सिस र अहिसहर। यी सबै एदिएलका छोराहरू आ आफ्ना परिवारका मुख्य मानिसहरू थिए। युद्धमा जान तयार भएका लडाकु मानिसहरूको सङ्ख्या 17,200 थियो। सुप्पी र हुप्पीहरू ईरका सन्तान थिए र हुसीहरू अहेरका सन्तान थिए। नप्तालीका सन्तान। नप्तालीका छोराहरू यहसेल, गुनी, एसेर र सिल्लेम। यी बिल्हाका सन्तानहरू थिए। मनस्सेका सन्तान। मनस्सेका सन्तान अस्रिएल, मनस्सेकी अरामी उपपत्नीबाट जन्मेका तिनका सन्तान थिए। तिनले गिलादका पिता माकीरलाई जन्माइन्। माकीरले हुप्पी र सुप्पीहरूकी एउटी केटीलाई विवाह गरे। माकीरकी बहिनीको नाउँ माका थियो। तिनका अर्का सन्तानको नाउँ सलोफाद थियो। सलोफादका छोरीहरू मात्र थिए। माकीरकी पत्नी माकाको एउटा छोरो थियो, जसको नाउँ तिनले पेरेस राखिन्। त्यसका भाइको नाउँ सेरेस थियो र तिनका छोराहरू उलाम र राकेम थिए। उलामका छोरा बदान, माकीरका छोरा मनस्सेका नाति गिलादका छोराहरू यिनै थिए। तिनकी बहिनी हम्मोलेकेत चाहिँ ईशोद, अबिएजेर र महलाकी आमा थिइन्। समिदाका छोराहरू अहियन, सकेम, लिखी र अनिआम थिए। एफ्राइमका सन्तान। एफ्राइमका छोराहरू सुतेहल, तिनका छोरा बेरेद, तिनका छोरा तहत, तिनका छोरा एलादा, तिनका छोरा तहत, तिनका छोरा जाबाद, तिनका छोरा सुतेहल। इफ्राइमका अरू छोराहरू एसेर र एलादलाई चाहिँ गातका मानिसहरूका गाईबस्तुहरू लुटेर लान जाँदा गातका निवासीहरूले मारे। तिनीहरूका पिता इफ्राइमले तिनीहरूका निम्ति धेरै दिनसम्म विलाप गर्दै रहे अनि तिनका कुटुम्बहरू तिनलाई सान्त्वना दिनलाई आए। त्यसपछि तिनले आफ्नी पत्नीसित सहवास गरे। तिनी गर्भवती भइन् र एउटा छोरा जन्माइन्। त्यसको नाउँ तिनले बरिआ राखे, किनभने तिनको परिवारमा विपत्ति आएको थियो। तिनकी सेराह नाउँ भएकी एउटी छोरी थिइन्, जसले तल्लो र माथिल्लो बेथहोरोन अनि उज्जेन सेराह बनाइन्। रपाह आफ्ना छोरा थिए, तिनका छोरा रेसेप, तिनका छोरा तेलह, तिनका छोरा तहन, तिनका छोरा लादान, तिनका छोरा अम्मीहूद, तिनका छोरा एलिसामा, तिनका छोरा नुन, तिनका छोरा यहोशू थिए। तिनीहरूका देश र बसोबास गरेका ठाउँहरू बेथेल र त्यसका बस्तीहरू, पूर्वमा नारान, पश्चिममा गेजेर र त्यसका बस्तीहरू र सकेम र त्यसका बस्तीहरू, अय्याह र त्यसका बस्तीहरूसम्म पनि थिए। मनस्सेको सिमानामा बेथसान, तानाक, मगिछो र डदोर तिनका बस्तीहरू समेत थिए। यी नगरहरूमा इस्राएलका छोरा योसेफका सन्तान बस्थे। आसेरका सन्तान। आसेरका छोराहरू इम्ना, इस्बा, इस्वी र बरिआ। तिनीहरूकी बहिनी सेरह थिइन्। बरिआका छोराहरू हेबेर र मल्कीएल, जो बिर्जेतका पिता थिए। हेबेर चाहिँ यप्लेत, सोमेर र होताम र तिनीहरूकी बहिनी सुअका पिता थिए। यप्लेतका छोराहरू पासक, बिम्हाल र अस्वात। यप्लेतका छोराहरू यिनै थिए। सोमेरका छोराहरू अही, रोहगा, हुब्बा र अराम। तिनका भाइ हेलेमका छोराहरू सोपह, इम्न, सेलेस र आमाल। सोपहका छोराहरू सुह, हर्नेपेर, सुआल, बरी, इम्राह, बेसेर, होद, सामा, सिल्सा, इत्रान र बिरा। एतेरका छोराहरू यपुन्ने, पिस्पा र अरा। उल्लाका छोराहरू आरा, हनिएल र रिसिया। यी सबै आसेरका सन्तान परिवार परिवारका मुखियाहरू, वीर चुनिएका मानिसहरू, प्रधान अगुवाहरू थिए। तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरूको सङ्ख्या 26,000 थियो। इतिहासको पहिलो पुस्तक अध्याय 8। बेन्यामिनी साउलको वंशावली। बेन्यामिन चाहिँ जेठा छोरा बेला, माहिला अस्बेल, साहिला अहरह, काहिला नोहा र कान्छा रफाका पिता थिए। बेलाका छोराहरू अद्दार, गेरा, अबीहूद, अबीसू, नामान, अहोह, गेरा, सपुपान र हुराम। एहूदका सन्तान जो गेबामा बसेका र मानहतमा निर्वासनमा लगिएकाहरूका परिवार परिवारका मुख्य मानिसहरू थिए। नामान, अहियाह र गेरा, जसले नै तिनीहरूलाई निर्वासनमा लगेका थिए। गेरा चाहिँ उज्जा र अहीहूदका पिता थिए। आफ्ना पत्नीहरू हुसिम र बारालाई त्यागेपछि मोआब देशमा सहरेमका छोराहरू जन्मे। आफ्नी पत्नी होदेशबाट योबाब, सिबिअ, मेसा, मल्काम, युस, साकिया र मिर्मा जन्मे। सहरेमका ती छोराहरू परिवार परिवारका मुख्य मानिसहरू थिए। हुसिमबाट अबितुब र एल्पाल जन्मिए। एल्पालका छोराहरू एबेर, मिसाम र सेमेद, जसले चाहिँ ओनो र लोदलाई त्यसका बस्तीहरू समेत बनाए, अनि बरिआ र सेमा पनि, जसले गातका बासिन्दाहरूलाई निकालेर अय्यालोनमा बस्नेहरूका परिवार परिवारका मुखियाहरू भएका थिए। अहियो, शासक, यरेमोत, जबदियाह, आराद, एदेर, मिखाएल, इस्पा र योहा चाहिँ बरिआका छोराहरू थिए। जबदियाह, मसुल्लाम, हिजकी, हेबेर, इस्मरै, इज्लिय र योबाब चाहिँ एल्पालका छोराहरू थिए। याकिम, जिक्री, जब्दी, एलिएनै, सिल्लतै, एलिएल, अदायाह, बरायाह र सिमरात चाहिँ सिमीका छोराहरू थिए। इस्पान, एबेर, एलिएल, अब्दोन, जिक्री, हानन, हनन्याह, एलाम, अन्तोतियाह, इब्दिया र पनुएल चाहिँ शासकका छोराहरू थिए। शमशरै, सहरयाह, अतल्याह, यारेस्याह, एलिया र जिक्री चाहिँ यरोहामका छोराहरू थिए। यिनीहरू नै आफ्नो वंशावली अनुसार परिवार परिवारका मुखिया र प्रधानहरू थिए र तिनीहरू यरूशलेममा बस्थे। गिबोनका पिता इएल चाहिँ गिबोनमा बस्थे। तिनकी पत्नीको नाउँ माका थियो। तिनका जेठा छोरा अब्दोन, तिनीपछि सुर, किस, बाल, नेर, नादाब, गदोर, अहियो, जेकेर र मिक्लोत थिए। मिक्लोत चाहिँ सिमाहका पिता थिए। तिनीहरू यरूशलेममा आफ्ना कुटुम्बहरूका नजिक बस्थे। नेर चाहिँ किसका पिता थिए। किस चाहिँ साउलका पिता थिए अनि साउल चाहिँ जोनाथन, मल्कीसुअ, अबिनादाब र एसबालका पिता थिए। जोनाथनका छोरा मरिब्बाल थिए, जो मीकाका पिता थिए। मीकाका छोराहरू पितोन, मेलेक, तारे र आहाज। आहाज चाहिँ यहोअदाका पिता थिए। यहोअदा चाहिँ आलेमेत, अज्मावेत र जिम्रीका पिता थिए। जिम्री मोसका पिता थिए। मोस चाहिँ बिनेका पिता थिए। तिनका छोरा रफाह, तिनका छोरा एलासा र तिनका छोरा आसेल थिए। आसेलका 6 भाइ छोराहरू थिए र तिनीहरूका नाम यिनै हुन्: अज्रीकाम, बोकरू, इस्माएल, सारयाह, ओबदिया र हानान। यी सबै आसेलका छोराहरू थिए। तिनका भाइ एसेकका छोराहरू जेठा छोरा उलाम, माहिला एउस र कान्छा एलिपेलेत। उलामका छोराहरू वीर वीर धनुर्धारीहरू थिए। तिनका धेरै छोराहरू र नातिहरू थिए, जम्मा 150 जना। यी सबै बेन्यामिनका सन्तान थिए। इतिहासको पहिलो पुस्तक अध्याय 9। सबै इस्राएल वंशावलीको सूचीमा इस्राएलका राजाहरूको पुस्तकमा दर्ता गरियो। यरूशलेमका मानिसहरू। यहूदा चाहिँ आफ्नो विश्वासघातले गर्दा कैद गरेर बेबिलोनमा लगियो। आफ्ना पिता पुर्खाहरूको देश, आफ्ना सहरहरूमा सबैभन्दा पहिले बसोबास गर्ने चाहिँ कोही इस्राएलीहरू, पुजारीहरू, लेबीहरू र मन्दिरका सेवकहरू थिए।
यरूशलेममा बसोबास गर्ने यहूदा, बेन्यामीनी, एफ्राइम र मनश्शेका मानिसहरू यिनै हुन्। उत्तै जो अम्मीहूदका छोरा, जो ओम्रीका छोरा, जो इम्रीका छोरा, जो बानीका छोरा, जो यहूदाका छोरा फारेसका एउटा सन्तान थिए। सिलोनीहरूका जेठा असायाह र तिनका छोराहरू। जेरहातीहरूका यीएल, यहूदाका मानिसहरू 690 जना थिए। बेन्यामीनीहरूका सल्लू, जो मशुल्लामका छोरा, जो होदबियाका छोरा, जो हस्सेनुअका छोरा थिए। यरोहामका छोरा इब्नियाह, एलाह, जो उज्जीका छोरा, जो मिक्रीका छोरा थिए, अनि मशुल्लाम, जो शपत्याहका छोरा, जो रूएलका छोरा, जो इब्नियाका छोरा थिए। बेन्यामीनका मानिसहरू आफ्नो वंशावली अनुसार 956 जना थिए र सबै आफ्ना परिवार परिवारका मुख्य मानिसहरू थिए। पुजारीहरूका यदायाह, यहोयारीब, याकीन, अजर्याह, जो हिल्कियाहका छोरा, जो मशुल्लामका छोरा, जो सादोकका छोरा, जो मरायोतका छोरा, जो अहीतूबका छोरा, जो परमेश्वरको भवनका जिम्मावाल थिए। अदायाह, जो यरोहामका छोरा, जो पशहूरका छोरा, जो मल्कियाहका छोरा थिए, अनि मासै, जो अदिएलका छोरा, जो यहजेराका छोरा, जो मशुल्लामका छोरा, जो मशिलेमितका छोरा, जो इम्मेरका छोरा थिए। पुजारीहरू जो आफ्ना परिवार परिवारका मुखियाहरू थिए, ती 1760 जना थिए। तिनीहरू परमेश्वरका भवनको सेवा सम्बन्धी काम गर्नलाई योग्यका मानिसहरू थिए। लेबीहरूका शमायाह, जो हस्सुबका छोरा, जो अज्रीकामका छोरा, जो हसब्याहका छोरा, जो मरारी थिए। अनि बकबकर, हारेस, गालाल, मत्तन्याह, जो मीकाका छोरा, जो जिक्रीका छोरा, जो आसापका छोरा थिए। अनि ओबदिया, जो शमायाहका छोरा, जो गालालका छोरा, जो यदूतूनका छोरा थिए। अनि बेरेक्याह, जो आसाका छोरा, जो एल्कानाका छोरा थिए, जो नतोपातीहरूका गाउँहरूमा बस्थे। द्वारपालहरू सल्लूम, अक्कूब, तल्मोन, अहीमन र तिनीहरूका भाइहरू। तिनीहरूका दाजु सल्लूम चाहिँ प्रधान थिए। यस बेलासम्म तिनी पूर्वपट्टिका राजाको मूल ढोकामा द्वारपाल थिए। तिनीहरू लेबीहरूको छाउनीका द्वारपालहरू थिए। सल्लूम, जो कोरेका छोरा, जो एब्यासापका छोरा, जो कोरहका छोरा थिए र तिनका कुटुम्बहरू कोरह वंशीहरू चाहिँ पालका प्रवेशद्वारका रक्षा गर्ने सेवाका जिम्मामा थिए, जसरी तिनीहरूका पुर्खाहरूले परमप्रभुको वासस्थानको प्रवेशद्वारका रक्षकको काम गरेका थिए। उहिलेका समयमा एलाजारका छोरा पिनहास तिनीहरूका हेरविचार गर्ने मुख्य कर्मचारी थिए अनि परमप्रभु तिनीसँग हुनुहुन्थ्यो। मेसेलेम्याहका छोरा जकरिया भेट हुने पालका द्वारपाल थिए। द्वारपालको काममा चुनिएकाहरूको संख्या 212 थियो। तिनीहरूका आफ्ना गाउँ गाउँ गरी वंशावलीको सूचीमा लेखिएका थिए। दाऊद र दर्शी शमूएलले तिनीहरूलाई आफ्नो विश्वासको काममा नियुक्ति गरेका थिए। तिनीहरू र तिनीहरूका छोराहरूका जिम्मामा परमप्रभुको भवनका मूल ढोकाहरूमा पहरा बस्ने काम थियो, जुन भवनलाई पाल भनिन्थ्यो। ती द्वारपालहरू पूर्व, पश्चिम, उत्तर, दक्षिण चारैतिर बस्नु पर्दथ्यो। तिनीहरूका कुटुम्बहरू चाहिँ आफ्ना गाउँहरूबाट तिनीहरूसँग एकपल्टमा 7 दिनसम्म पालैपालो काममा आउनु पर्थ्यो। तर 4 जना मुख्य मुख्य द्वारपालहरू जो लेबीहरू हुन्थे, तिनीहरू परमप्रभुको भवनमा भएका कोठाहरू र भण्डारहरूका जिम्मेवारी हुन्थे। तिनीहरू सधैँ परमप्रभुका भवनको हाताभित्रै सुत्थे, किनभने पहर पहरमा तिनीहरूको काम हुन्थ्यो अनि बिहानै पछि मूल ढोकाहरू खोल्ने साँचोको जिम्मा तिनीहरूको थियो। तिनीहरूमध्येका कुनै कुनैले मन्दिरको सेवामा प्रयोग गरिने भाँडाहरूको जिम्मा लिए। तिनीहरूले ती भित्र ल्याउँदा र बाहिर लैजाँदा गनेर राख्नु पर्थ्यो। तिनीहरू मध्येका अरू कुनै कुनै चाहिँ सामानहरू र पवित्र स्थानका अरू सबै भाँडाहरू अनि पिठो, दाखमद्य, तेल, धूप र मसलाको जिम्मा लिन खटिएका थिए। कुनै कुनै पुजारीहरूले मसला मिसाएर तयार गर्दथे। कोरहवंशी सल्लुमका जेठा छोरा लेबी मत्तित्याहको जिम्मामा भेटीका फुरौलाहरू तयार गर्ने काम थियो। तिनीहरूका कोही कोरहवंशी कुटुम्बहरूको जिम्मामा हरेक सबात दिनमा भेटीका रोटीहरू तयार पार्ने काम थियो। ती सङ्गीतकारहरू, लेबी परिवार परिवारका मुखियाहरू तिनीहरूका निम्ति अलग राखिएका कोठाहरूमा बस्थे र अरू काम गर्न पर्दैनथ्यो, किनभने तिनीहरू दिन र रातमा काममा बोलाइन्थे। ती सबैजना लेबी परिवारका मुखियाहरू थिए र तिनीहरूका वंशावलीको सूचीमा लेखिएका थिए। तिनीहरू यरूशलेममा बस्थे। साउलको वंशावली। गिबोनका पिता हिएल गिबोनमा बस्थे। तिनकी पत्नीको नाउँ माका थियो। तिनका छोराहरू जेठा अब्दोन, सुर, किस, बाल, नेर, नादाब, गदोर, अहियो, जकरिया र मिक्लोत। मिक्लोत चाहिँ सिमामका पिता थिए। तिनीहरू पनि यरूशलेममा आफ्ना कुटुम्बका नजिकै बस्थे। नेर किसका पिता थिए र किस साउलका पिता थिए। साउल चाहिँ जोनाथन, मल्कीसुअ, अबीनादाब र एसबालका पिता थिए। जोनाथनका छोरा मरीबबाल, जो मीकाका पिता थिए। मीकाका छोराहरू पितोन, मेलेक, तहरै र आहाज। आहाज यादहका पिता थिए र यादह चाहिँ आलेमेत, अजमावेत र जिम्रीका पिता थिए। जिम्री मोसका पिता थिए र मोस बेनेका पिता थिए। तिनका छोरा रपायाह थिए। तिनका छोरा एलासा थिए र तिनका छोरा आसेल थिए। आसेलका 6 जना छोराहरू थिए र तिनीहरूका नाउँ यिनै हुन्: अज्रीकाम, बोकरू, इस्माएल, सार्याह, ओबदिया र हानान। यी सबै आसेलका छोराहरू थिए।